कस्तो हुन्छ थाहा छ? अनि त्यहाँ चाहिँ हेल्पर भनेर लेखेको छ नि, हेल्पर, हेल्परको अर्थ थाहा छ? हेल्पर महिलाहरू चाहिँ कस्तो हो नि? हेल्पर भनेर लेखेको छ, हेल्परको अर्थ थाहा छ? हिब्रू भाषामा हेल्पर भनेको इरेस केनेगो भनेर भनिन्छ, इरेस केनेडो भनेर भनिन्छ। त्यो भने चाहिँ कस्तो भनेदेखि उहाँले भनेको है, मैले भने होइन। यो चाहिँ कस्तो हो भनेदेखि महिला भनेको चाहिँ त्यसको अर्थ चाहिँ के हो भने असाध्यै धेरै गनगन गर्ने, असाध्यै धेरै किचकिच गर्ने, असाध्यै धेरै जित्नुपर्ने, असाध्यै धेरै गनगन गर्ने भन्ने अर्थमा हो त्यो। त्यसैले परमेश्वरले असाध्यै धेरै गनगन गर्ने आदमको लागि हब्बा दिनुभएको। त्यसकारण यस असाध्यै धेरै महिलाहरूले असाध्यै धेरै आफ्नो पुरुषसँग गनगन गर्छन् भनेर ठ्याक्कसँग भन्नुभयो। अनि मैले त्यो हिब्रू भाषामा मैले हेरेँ, हेर्दा हेर्दै, किनभने मैले पनि हेर्दाखेरि उत्पत्तिको पुस्तकबाट वचन भनिसकेका थिएँ, अनि के हो यो पारा भनेर। अनि त्यसको अर्थ चाहिँ खासमा के अरे एरेस गो भनेर जुन प्रकारको भनिएको छ, अथवा त्यसलाई राम्रोसँग भन्यो भनेदेखि दुईटा शब्दको कुरा गरेछ, एजगर केनेगडो भन्छ, एजगर केनेटगो। अब यसको अर्थ उहाँले के भन्नुभयो भनेदेखि गनगने, एकदमै के भनेदेखि विरोध गर्ने, एकदमै किचकिच गर्ने, एकदमै नजितिकन नहुने त्यस्तो महिलाहरू बनाउनु भयो परमेश्वरले। कस्तो नराम्रो है उहाँहरू भन्दै हुनुहुन्थ्यो त्यहाँ। तपाईँले पनि त्यो भिडियो भेट्नुभयो होला। अब वास्तवमा महिलाहरूले त नगिन भन्छ, नागिन, गनगन त गर्छन्, आफ्नो श्रीमानसँग गनगन त धेरै नै गर्छन्, तर यहाँनिर त्यो अर्थ चाहिँ हेल्पर भनेको त्यो अर्थ चाहिँ होइन। तर होइन कुरालाई हो भनेको छ, त्यसलाई के एजर केनेडो भनेको चाहिँ के हो त भन्दा कम्प्लिमेन्ट्री भनेको, कम्प्लिमेन्ट्री भनेको के हो? पूरक भनेको। यसलाई अर्को भाषामा के भनिन्छ त भन्दाखेरि स्ट्रङ वारियर पनि हुन्छ। स्ट्रङ वारियर भनेको एकदमै पक्ष लिनमा एकदम तगडा भनेको, श्रीमानको पक्ष लिन तगडा भनेर भनेको त्यसको। त्यसै कारणले एलिएजर भनेर तपाईँले सुन्नुभएको छ नि, एलिएजर भनेको के हो त? एजर भनेर यहाँ भनेको छ, एजर भनेको वारियर, स्ट्रङ वारियर खासमा भन्ने त्यसको अर्थ यो। एलिएजर भनेको एली भनेको परमेश्वर, एजर भनेको वारियर, परमेश्वरमा एकदमै शक्तिशाली। एजर भनेको चाहिँ गनगने होइन। अनि यो प्रकारको कुरा भन्दै हुनुहुन्छ। तपाईँलाई अलिकति थोरै हेर्नुभयो भने तपाईँले बुझ्नु होला है। हेर्नुभयो भने तपाईँ के भने हिब्रूको कुरा हेर्न त आएन भने चाहिँ जे पाए त्यही भनिदिँदो रहेछन् हत्तेरिका। त अब उसो भए सिस्टमेटिक थियोलोजीमा चाहिँ किन मैले यो भने त सुरुमै भन्दाखेरि जो मान्छेले सिस्टमेटिक थियोलोजी राम्रोसँग अध्ययन गर्छ, यानि कि परमेश्वरको वचन राम्रोसँग जसले अध्ययन गर्छ, यस्ता झुटमुटका वचनबाट ऊ के हुन्छ त भन्दाखेरि भ्रममा पर्नेवाला छैन, भ्रममा पर्नेवाला छैन। जसरी म भ्रममा परेको छुइनँ, त्यसको चाहिँ के भनेदेखि मैले यो होइन भनेर भने म भ्रममा पर्नेवाला छैन, किनभनेदेखि म त्यो हेरिहाल्छु। त्यस्तै किन त भन्दाखेरि तपाईँ हामी नि थियोलोजीमा एकदम एजुकेटेड हुनुपर्छ है प्रियजन हो, एजुकेटेड। किनभने परमेश्वरले के भन्नुभएको छ थाहा छ? मेरा प्रजा ज्ञानको कमीले भुस्कुटै भएका छन्, भुस्कुट, नाश, खत्तम। के को कमीले? ज्ञानको कमीले। कुन ज्ञानको कमीले? परमेश्वरले कुन ज्ञानको कमीको कुरा गर्दै हुनुहुन्छ? कुन चाहिँ ज्ञानको कुरा गर्दै हुनुहुन्छ परमेश्वरले? पुल बनाउने ज्ञानको कुरा गर्दै हुनुहुन्छ कि डाक्टर भएर जाँच्ने कुराको ज्ञान छैन भनेर भन्दै हुनुहुन्छ कि अथवा खेतीपाती राम्रोसँग नगर्ने ज्ञान छैन भनेर, राम्रोसँग खेतीपाती गर्ने ज्ञान छैन भनेर भन्दै हुनुहुन्छ कि? कुन चाहिँ ज्ञानको कुरा गर्नु त परमेश्वरले? एउटा इन्जिनियरले ज्ञानको कुरा गर्यो भनेदेखि इन्जिनियरकै कुरा गर्छ, पास्टरले ज्ञानको कुरा गर्यो भने एउटा बाइबलकै कुरा गर्छ, बाइबलमै फोकस गर्छ होइन र? एउटा चाहिँ के भने बिजनेसम्यानले कुरा गर्यो भने बिजनेसम्यानकै ज्ञानको कुरा गर्छ। त परमेश्वरले त्यसै गरेर के को ज्ञानको कुरा गर्नुभयो? परमेश्वरको वचनको ज्ञान। परमेश्वरको वचनको ज्ञान सही प्रकारले प्राप्त गरेन भने प्रियजनहरू, त्यो असाध्यै मानिसहरूले मन पराएको उहाँ सोकल पास्टर हुनुहुन्छ। धेरै यहाँ नेपालमा आउनु भने धेरै मान्छे भिड लाग्छ, तर हामी कहाँ त जम्मा यहाँ अहिले 22 जना मात्रै हुनुहुन्छ, के को भिड?
तर पनि मलाई खुसी लाग्छ, प्रभु येशूका 12 जना मात्रै विद्यार्थी थिए, हाम्रो त 22 जना छन् भनेर खुसी हुनु परेछ। तर चाहिँ एकदम भिड लाग्छ, गीत पनि मिठो मिठो गाउनुहुन्छ, तर चाहिँ प्रचार प्रसार चाहिँ नेपाली जस्ता सोझा साझा मानिसहरूलाई हाँडीमा राखेर मकै राखे जस्तो भुटेको भुटै छ है, भुटेको भुटै छ। तपाईँ चाहिँ नभुटिनुहोस् है प्रियजनहरू, नभुटिनुहोस्। त्यसै कारण एजर, एलिएजर, एजर भनेको चाहिँ गनगने महिला होइन। एलिएजर भनेर त मान्छेको नाम भयो। एजर भनेको चाहिँ हेल्पर भनेको वारियर हो, श्रीमानलाई एकदमै तगडासँग सहायता गर्ने, स्ट्रङ अनि भनौँ न उसको पछाडिपट्टि अथवा साइडमा बस्ने स्ट्रङ सपोर्टर हो। कति फरक छ हेर्नुहोस् त, अहिले मैले भनेको व्याख्या र त्यो व्याख्यामा कति आनका तान फरक परेको छ। त्यो व्याख्या तपाईँले सुनाइदिनु भयो भने संसारमा के हुन्छ भने, ए बाइबलले त महिलाहरूलाई त के भनेको रहेछ त, बेइज्जतै गरेको रहेछ नि, त्यो त सुन्नै नसकिने पाराको छ, त्यस्तो त बाइबलले कहाँ भन्छ र। त्यसकारण यसको सबै यस्ता कुराहरूबाट जोगिन परोस्, जोगिन सकियोस् भन्नको लागि के हुनुपर्छ त प्रियजन हो? के भनेदेखि हामीहरू एकदमै परमेश्वरको वचनमा गहिरिएको हुनुपर्छ। परमेश्वरको वचनमा गहिरिएन भने अथवा परमेश्वरको वचनलाई ठिक प्रकारले बुझ्न सकेन भने जसले जे पाए लेख्दै भनिदिएको कुरामा मक्ख परेर हामी सुन्छौँ। त्यहाँ कति मान्छेले आमेन आमेन भनिरहेछन्, हजुर हजुर भन्दै भनिरहेछ, आमेन आमेन भनिरहेछ। प्रियजनहरू, यस्तो थाङ्नामा सुत्ने सुताउने धेरै मान्छे आइसकेका छन्, तपाईँले चिन्नुहुन्न। होसियार हुनुहोस् है, होसियार हुनुहोस् भन्ने कुरा। त्यो होसियार चाहिँ कहाँबाट हुन्छ त भन्दा, you should study the word of God deeply भनेपछि तपाईँले परमेश्वरको वचनलाई एकदमै गहिराईसँग अध्ययन गर्न पर्दछ। हालेलुया। त्यही तपाईँलाई परमेश्वरको वचन गहिराईसम्म अध्ययन गर्न सक्नुहोस्। म पनि सिक्न पाइराखेको छु, म पनि सिकिराखेको छु, तपाईँहरूलाई सिकाउँदा म पनि सिकिराखेको छु, तपाईँहरूको अनुभवबाट झन् बढी कुरा मैले सिकिराखेको छु। भने जति धेरै सिकायो त्यति धेरै सिकिन्छ, जति धेरै प्रार्थना गर्यो त्यति धेरै परमेश्वरको नजिक पुगिन्छ भने जस्तै। त्यसकारण हामी एकदमै होसियार होसियार हुनुपर्छ। नेपालीहरू असाध्यै सोझा भए, असाध्यै सोझा भए, त्यही पनि थियोलोजिकल्ली त्यो जुन डक्ट्रिनमा यानि कि सिद्धान्तमा, बिब्लिकल सिद्धान्तमा साह्रै सोझा भएको हुनाले बाहिरबाट मानिसहरूले आएर तपाईँलाई हाँडीमा राखेर भुट्छ नै भुट्छन्, भुट्छ नै, तपाईँ खत्तम हुन्छ है, खत्तम हुन्छ। त्यसकारण यत्रो वर्षसम्म विश्वास गरेको चिज त हाँडीमा राखेर भुटिराखेको अरे कि कोही मान्छेले आएर भुट मलाई भुट भुटिराखे, खत्तम। त्यसकारण प्रियजनहरू, हामीले परमेश्वरको वचनलाई एकदमै गहिरोसँग अध्ययन गरौँ। This is right time प्रियजनहरू। त्यसैले हामीले सिस्टमेटिक थियोलोजी तपाईँको माझमा लिएर आएका छौँ। यो बिटिएस, टिटिएस सबैलाई काम लाग्ने विषय हो। धैर्य गरौँ, धेरै होमवर्क गरौँ, डिटेलमा होमवर्क गरौँ, डिटेलमा अध्ययन गरौँ। हामी यति मिहिनेत गरेर चाहिँ तपाईँको माझमा ल्याइराखेको छौँ, तपाईँ पनि मिहिनेत गर्नुहोस्। नत्र भने के हुनेछ भन्दा क्रिस्चियन हुँ हुँ त भन्छ, तर चाहिँ के भने नर्के क्रिस्चियन होइएला। प्रियजनहरू हो, होसियार हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूको माझमा फेरि मैले के ल्याएको छु आजको विषय त भन्दाखेरि सिस्टमेटिक थियोलोजी। हामीले पाँचौँ भिडियोमा, भिडियो नम्बर पाँचौँमा यानि कि योभन्दा अगाडिबाट हामीले सुरु गरेका के छौँ त भन्दा अध्याय नम्बर सुरु गरेका छौँ, परमेश्वरको वचनको बारेमा सुरु गरेका छौँ। The word of God भन्छ, परमेश्वरको वचनका विभिन्न रूपहरू के के छन् त भनेर हामी हेर्दै थियौँ। परमेश्वरको वचनका रूपहरू के के छन् भनेर हामी हेर्दै थियौँ भिडियो नम्बर 5मा, यानि कि भाग नम्बर 5मा तपाईँले हेर्नुभयो होला। र भाग नम्बर 5मा फेरि पनि तपाईँलाई अलिकति 6 नम्बर, भाग नम्बर 6 नम्बरमै छु अहिले म, तर भाग नम्बर 6मै सुरु गर्नुभन्दा अगाडि तपाईँलाई अलिकति यो रातोले लेखेको कुरा बताउन चाहन्छु। यो चाहिँ के हो त भन्दाखेरि यो पाठमा अथवा यो तपाईँको परमेश्वरको वचनको सम्बन्धमा के त्यो यो जुन लेसन छ, यो लेसनमा हामीले विशेष गरेर के के कुरा हेर्छौँ भन्दाखेरि तीनवटा कुरा हेर्छौँ। हेर्नुहोस् है, नम्बर 1 मा परमेश्वरको वचन, जुन तपाईँले यहाँ तल हेर्नु भएको छ, यही 1 नम्बर त्यहाँ मैले लगेर राखेको छु तपाईँलाई सजिलो पार्नको लागि। परमेश्वरको वचनको रूप एउटा छ, अथवा हाम्रो परमेश्वरका वचनका विभिन्न रूपहरू के के हुन् भन्दाखेरि चाहिँ परमेश्वरको वचनका तीनवटा रूप छन्। एउटा रूप परमेश्वरको वचन अथवा व्यक्तिको रूपमा, परमेश्वरको वचन व्यक्तिको रूपमा आएको छ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। दोस्रो रूप के छ? परमेश्वरको वचन परमेश्वरको वाणीको रूपमा आएको छ भनिएको छ। त्यस्तै तेस्रो परमेश्वरको वचन हाम्रो अध्ययनको केन्द्रबिन्दुको रूपमा आएको छ। हाम्रो अध्ययनको केन्द्रबिन्दु के हो? परमेश्वरले मेरा प्रजाहरू चाहिँ के भनेदेखि ज्ञानको कमीले नष्ट भएका छन् भनेको के हो? मानिसले परमेश्वरको वचन अध्ययन गर्नको लागि केन्द्रबिन्दुमा राखेनन्, फोकस गरेनन्, गर्नुपर्छ भनेको। तीनवटा रूपमा परमेश्वरको वचन छ। फेरि अब हेर्नुहोस् है, दोस्रो चाहिँ के रे? हजुर, दोस्रो चाहिँ के अरे? अब त्यही पास्टरले बोले जस्तो थोरै बोल्नुभयो। हजुर भन्नुहोस् त, हजुर। परमेश्वरको वचन चाहिँ दोस्रोमा के छ? परमेश्वरको बाणीको रूपमा छ। परमेश्वरको बाणीको रूपमा। अब परमेश्वरको बाणीको रूपमा भएको वचन चाहिँ चारवटा रूपमा छ। फेरि हेर्नुहोस् है, परमेश्वरको वचन चाहिँ परमेश्वरको बाणी भनेको बोली, बोल्ने कुराहरू चाहिँ के त? पहिलो कुरा चाहिँ परमेश्वरको उर्दी गरेको कुराहरू छ। यो कुरा अस्ति हामीले छलफल गरिसक्यौँ पाँचौँ भागमा नै। त्यसपछि दोस्रो चाहिँ के छ? परमेश्वरको बाणीको रूपमा भनेपछि व्यक्तिगत सम्बोधनको निम्ति परमेश्वरको वचन, व्यक्तिगत सम्बोधन, कसलाई व्यक्तिगत सम्बोधन गर्नुभयो परमेश्वरले, त्यो कुरा पनि हामीले अस्ति हेरिसकेका छौँ पाँचौँ भागमा। अब अर्को तेस्रो चाहिँ मानव ओठद्वारा बोलीको रूपमा परमेश्वरको वचन, मानव ओठद्वारा बोलेको भनौँ न रूपमा परमेश्वरको वचन। अनि त्यस्तो आज हामी यहाँबाट सुरु गर्नेछौँ। त्यसपछि आएर के गर्नेछौँ? परमेश्वरको वचन लिखित रूपमा, त्यो चाहिँ बाइबल हो भनेर हामी गर्नेछौँ। हेर्नुहोस् त, हामीसँग भएको बाइबल त परमेश्वरको वचनको एउटा रूप हो। हेर्नुहोस्, एउटा रूप हेर्नुहोस् है। त्यसपछि अनि अर्को रूप चाहिँ हामीले तीनवटा रूपमध्ये मैले यो तपाईँलाई भनिहालेँ। अब हामी आज जानेछौँ यहाँदेखि यहाँसम्म हामी ट्राई गर्छौँ सिद्ध्याउनलाई। हुन्छ, त्यसैले हामी छैटौँ भागमा हामी जानेछौँ। अब तल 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 जाँदाखेरि तपाईँ सायद देख्नुभएको होला। ल, अब तेस्रोबाट हामी सुरु गर्दछौँ। तेस्रोबाट सुरु गरौँ है त। ओके, तेस्रोबाट हामी सुरु गर्दछौँ। ओके, तेस्रोबाट सुरु गर्दाखेरि तेस्रो कता गयो त भन्दाखेरि भिडियो नम्बर 6। ल, अब अलि ठुलो अक्षर आयो होला भन्ने म आशा गर्दछु। तेस्रो अथवा भिडियो नम्बर 6 मा आज हामी के गर्छौँ त? परमेश्वरको वचनको रूप कुन रूपमा छ त भन्दा मानव ओठद्वारा बोलीको रूपमा परमेश्वरको वचनहरू के द्वारा? मानव ओठद्वारा बोलिएको अथवा मान्छेले बोलेको परमेश्वरको वचन। जस्तो यहाँ यसकोमा के भनेको छ? परमेश्वरले धर्मशास्त्रमा प्राय नै अगमवक्ताहरूलाई उभ्याउनुहुन्छ र उहाँ उनीहरूद्वारा बोल्नुहुन्छ। भनेको मतलब मान्छेद्वारा परमेश्वर बोल्नुहुन्छ। अस्ति नै हामीले 2 तिमोथीबाट तपाईँले हेर्दाखेरि 3:16 हामीले हेरेका छौँ, परमेश्वरको के छ अरे? परमेश्वरको केबाट आएको छ अरे परमेश्वरको वचन त भन्दा प्रेरणाबाट। प्रेरणा भन्ने शब्द चाहिँ के रहेछ त भन्दा परमेश्वरको आत्माले लेख्ने मानिसलाई शब्द नै दिएको रहेछ के, ठ्याङ ठ्याक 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 शब्द नै दिएको रहेछ भन्ने अर्थ हामीले हेरेका थियौँ। त्यस्तै गरी हो, परमेश्वरले मानिसहरूलाई आफू के बोल्न चाहेको छु त्यो कुरा बोल्नलाई मान्छेलाई शब्द नै दिनुहुन्छ आत्मामा, अनि उनीहरूले त्यो बोलिदिन्छ। जस्तो यशैया अगमवक्ताको कुरा गरौँ, हिजकिया राजा बिरामी हुँदाखेरिको तपाईँले हेर्नुभयो भनेदेखि हिजकिया राजा बिरामी हुँदा के भएको थियो त भन्दाखेरि आएर यशैया अगमवक्ताले बोले, त बिरामी भइस्, बिरामी छस्, अब मर्छस्, कात्रोहरू ठिक पार भनेर ऊ हिँडिहाल्यो। अनि गइसकेपछि उता हिजकिया राजा प्रार्थना गर्न थाल्यो, एकदम धुरन्धर रुन थाल्यो। अनि त्यसपछि फेरि परमेश्वर बोल्नुभयो, जा फर्केर जा, फेरि यो बोल भनेर फेरि त्यो बोलिदियो उसले। भनेको मतलब अगमवक्ताहरू र प्रेरितहरूले पनि परमेश्वरले जे बोल भन्नुहुन्छ त्यही मात्रै बोलेको हुनाले उनीहरूले बोलेको लेखेको कुरा नै परमेश्वरको वचन भयो नि, होइन र? उनीहरूको आफ्नो हिसाबले त केही बोलेन नि त। एकचोटि यो फेरि पनि स्पष्ट हुन्छ कि यी वचनहरू सामान्य मानिसद्वारा सामान्य मानव भाषामा लेखिएका वचनहरू हुन्, तथापि तिनीहरूको अख्तियार र सत्यता कुनै पनि रीतिले घटेको छैन। भनेको मतलब के भने मान्छेले लेखेका कति किताबहरू छन् नि, तिनीहरूको अख्तियार केही अर्थ छैन। समय बित्दै जाँदाखेरि कसैले किताबहरू हेर्दैनन्, तिनीहरूको सत्यता सबै बिग्रिसकेको हुन्छ, असत्यतामा परिणत भइसकेको हुन्छ। तर परमेश्वरको वचन त्यो प्रकारले परमेश्वरले मानिसहरूसँग बोलेर मानिसले लेखेको हुनाले परमेश्वरले नै डाइरेक्ट लेखेको जस्तै नै भएको हुनाले ती कुराहरू कहिले पनि, कहिले पनि के मरेर गएका छैनन्। त्यसैले परमेश्वरको वचन जीवित वचन भनेर हामीले बुझेका छौँ। ती अझै पनि पूर्ण रूपले परमेश्वरकै वचन हुन्। हेर्नुहोस् त, आज हामी बाइबल हेर्छौँ, ती पनि परमेश्वरकै वचन हुन्। र व्यवस्था 18:18 र 20 परमेश्वरले मोशालाई भन्नुहुन्छ, तिनीहरूका निम्ति तिनीहरूका दाजुभाइ मध्येबाट तँ जस्तै एकजना अगमवक्ता खडा गर्नेछु र मेरो वचन तिनको मुखमा हालिदिनेछु। मेरो वचन के गर्नेछु? तिनको मुखमा हालिदिनेछु। भनेको मतलब के रहेछ त? प्रेरणाको कुरा गर्दाखेरि मेरो वचन तिनको मुखमा हालिदिनेछु। यसरी परमेश्वरले आफूले चाहेको कुराहरू चाहिँ परमेश्वरले मुखमा हालिदिनु भएको कुराहरू हामी पाउँदछौँ। मैले आज्ञा गरेका सबै कुरा तिनले तिनीहरूलाई भन्नेछन्। ती अगमवक्ताले मेरो नाउँमा भएका मेरा वचनहरू नसुन्नेको लेखा म लिनेछु, तर मैले आज्ञा नै नगरेको वचन मेरो नाउँमा बोल्ने वा अन्य देवताको नाममा बोल्ने अगमवक्ता मारिनुपर्छ। हेर्नुहोस् है प्रियजनहरू, कस्तो खतरनाक छ भने, त्यही भएर तपाईँहरू एकदम सिरियस हुनुहोस् है। प्रभुले के भनेको छ त भन्दा, मेरो वचन के गर्छु त भन्दा अगमवक्ताहरूको मुखमा हालिदिनेछु, तिनीहरूले त्यो वचन मानिसहरूमा बोल्नेछन्। र मेरो वचन जसले सुनेर पनि नसुनेको जस्तो गर्छ तिनीहरूको लेखा म लिनेछु। तर जसले मेरो वचन नै आज्ञा पालन गर्दैन भने र मेरो वचन अन्य कामको लागि प्रयोग गर्छ भने, अथवा मैले आज्ञा नै नगरेको वचन अथवा मैले बोल्दै नबोलेको वचन मेरो नाउँमा बोल्छ वा अन्य देवताको नाममा बोल्छ भने त्यो अगमवक्तालाई चाहिँ मारिनुपर्छ भनेको ऊ चाहिँ नर्कमा पक्का जाने हो। मारिनुपर्छ भनेको परमेश्वरले त्यस्तो मृत्यु दण्ड दिनुहुनेछ। प्रियजन हो, हेर्नुहोस् है, फेरि पनि म तपाईँलाई के भन्छु भने बाइबलमा धेरै हामी के हुनुपर्दछ भने होसियारी हुनुपर्दछ। एजर भनेको के अरे? एलिएजर भनेको जस्तै एजर भनेको के अरे? गनगने आइमाई भन्ने अर्थमा भनिएको छ। त्यस्तो किसिमको जे परमेश्वरले बोल्नु नै भएको छैन त्यस्तो कुरो मानिसहरूको बिचमा बोलिदिन हुँदैन, बोलिदिन हुँदै हुँदैन। त्यसले गर्दा प्रियजनहरू हो, हेर्नुहोस् है, एजर भनेको त्यो चाहिँ हामीले अध्ययन गर्नुपर्छ। अब तपाईँलाई कसरी अध्ययन गर्नुपर्छ, तपाईँलाई म चाहिँ कसरी अध्ययन गर्छु त तपाईँलाई म अलिकति हेराउँछु। अध्ययन चाहिँ कसरी गर्छु त म तपाईँलाई एउटा थोरै स्याम्पलको रूपमा हेराउन चाहन्छु। मैले अध्ययन गर्ने एउटा स्याम्पल तपाईँलाई देखाउँछु, तपाईँ त्यो गर्नुहोस्। जस्तो त कसैले बोल्ने बित्तिकै एजर भनेर हेर्नुहोस्, जस्तो यहाँ यी हेर्नुहोस्, the meaning of Ezer, the meaning of Ezer केनेक्डो, देख्नुभयो नि, मैले तपाईँलाई देखाएको। The meaning of Ezer केनेक्डो भनेर भन्छ नि, यो चाहिँ के हो त भन्दा स्ट्रङ भनेरले भन्छ। यसको धेरै अर्थ हुन्छ। एजर भनेको चाहिँ के भने परमेश्वर, एउटा महिलालाई पनि जनाउँछ। एजर भनेको चाहिँ के भनेदेखि यो राष्ट्रलाई पनि जनाउँछ। एजर भनेको चाहिँ के हो भनेदेखि इजरायलको हेल्परलाई पनि जनाउँछ। जस्तो परमेश्वर, एजर भनेको के हो त गड is Israel helper भनेपछि इजरायलीहरूलाई हेल्पर गर्ने परमेश्वर पनि जनाउँछ। र अब एजर भनेको के हो त भन्दाखेरि यो वारियर भन्ने जनाउँछ। वारियर हेर्नुहोस्, एजर भनेको के हो भनेदेखि करेस्पोन्डिङ पिपुल भन्छ। करेस्पोन्डिङ भने पूरक मान्छे, तपाईँलाई हेल्प गर्ने, तपाईँको पोजिटिभ मान्छे। कहाँ चाहिँ छ त यहाँ गनगनको कुरा?
कहाँ चाहिँ यहाँ चाहिँ धेरै धेरै बोलेर जित्नुपर्ने कुरा होला। कोही कोहीले बोलेर जिते होला, आफ्नो श्रीमानसँग हेपेर अथवा माया गरेर बोल्छ, त्यो छुट्टै कुरा बोल्यो होला, तर त्यसरी यहाँ ल्याएर चाहिँ थोपार्न हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा प्रियजनहरू, तपाईँलाई मैले देखाएँ नि के भनेको भन्ने कुरा तपाईँलाई मैले उदाहरण के भन्छ प्रमाणित पनि देखाएँ। त्यसले गर्दाखेरि प्रियजनहरू हो, हामीहरूले कहिल्यै पनि परमेश्वरको वचनलाई तोडमोड गर्न हुँदैन। कसैले तोडमोड गरेको छ भने होसियारी हुन पर्दछ। उसको नाम बिकेको भन्दैमा त्यो नगर्नुहोस्। यहाँ त्यही कुराहरू आज यहाँ भनिराखेको छ। परमेश्वरले जे कुरा वचन अगमवक्ताकोमा मुखमा हालिदिनु भयो त्यो अरूलाई बोल्ने छन्, तर जसले पनि परमेश्वरले नबोलेको वचन अथवा परमेश्वरले नबोलेको भनेको परमेश्वरको वचन अरू चिजको लागि प्रयोग गर्ने, परमेश्वरको वचन चाहिँ के भनेदेखि के अपव्याख्या गर्ने, अपव्याख्या भने गलत प्रकारको व्याख्या गरेर मानिसलाई हो हो जस्तो पारेर सम्झाउने बुझाउने, त्यस्तो मानिसहरूलाई चाहिँ के हुनुपर्छ भन्छ बाइबलले? मारिनुपर्छ भन्छ, होइन र? मारिनुपर्छ भनेपछि कत्रो ठुलो दण्ड रहेछ त। त्यसकारण प्रियजनहरू, यस्तो किसिमको काम अहिले गर्नु नपरोस् भन्नको लागि म पनि अलि धेरै नै सेन्सिटिभ भएको जस्तो लाग्छ, तर पनि म सिक्दैछु, कति गल्ती पनि हुनसक्छ। प्रभुलाई त जान जान नगरौँ, तर चाहिँ सिकिरहेको छु, तपाईँहरूले पनि सच्याउनुहोस्। त हामी होसियारी चाहिँ हुनुपर्छ। फेरि पनि हामी हेरौँ, परमेश्वरले यर्मियालाई यस्तै वक्तव्य दिनुभयो, तब आफ्नो हात पसाएर परमप्रभुले मेरो मुख छुनुभयो। र हेर्नुहोस् है, हात पसाएर मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरा वचन तेरो मुखमा हालिदिएको छु। अनि यर्मियाको 1:9 छ। अनि परमेश्वरले यर्मियालाई भन्नुभयो, जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। हेर्नुहोस् है त, जे जे म के गर्छु, आज्ञा गर्छु, त्यो त्यो तैँले के गर्नुपर्छ, भन्नै पर्छ। जे जे आज्ञा गरेको छैन त्यो त नभन्नु, जे जे आज्ञा गरेको छ त्यो चाहिँ भन्नै पर्छ भएर यहाँ भनिएको छ। त्यसैले प्रियजनहरू, हामी हेरौँ कि यो कुराहरू कहाँ छ त भन्दा यी धेरै पदहरूमा छ। तपाईँले हेर्नुहोस्, गन्तीमा छ, सामुएलमा छ, 1 सामुएलमा, अनि 1 राजामा छ, 2 इतिहासमा छ, यशैयामा छ, यर्मियामा छ। धेरै ठाउँमा परमेश्वरले भन्नुभएको छ कि परमेश्वरको वचनको रूप चाहिँ के रहेछ त? यसबाट हेर्दाखेरि परमेश्वरले मानिसको मुखबाट बोल्नुहुन्छ भन्ने कुराहरू चाहिँ छ। त्यसैले परमेश्वरको निम्ति बोल्दैछु भने दाबी गर्ने र उहाँबाट सन्देश नपाएका कुनै पनि मानिसलाई कठोर दण्ड दिइन्थ्यो। हेर्नुहोस् है, भनेपछि परमप्रभुको निम्ति बोल्दैछु भन्ने दाबी गर्ने तर उहाँबाट सन्देश नपाएका कुनै पनि मानिसलाई, भनौँ न झुटो कुरा बोल्ने मानिसलाई त्यो बेलामा के गरिन्थ्यो? इजकियलको पालामा होइन, त्यो बेलामा के गरिन्थ्यो त भन्दाखेरि एजराको पालामा, अनि नहेमियाको पालामा, यर्मिया, यस्तो पालामा अथवा पुरानो नियममा परमेश्वरले जे बोल्नु भएको छैन त्यो बोलिदिने मान्छेलाई के गरिन्थ्यो त भन्दा कठोर प्रकारको दण्ड सजाय दिइन्थ्यो, कठोर प्रकारको। किनभने यसले चाहिँ के भन्न खोजेको त भन्दा परमेश्वरको वचनलाई दायाँ र बायाँ अथवा जे बोलिएको होइन त्यो बोल्न हुँदैन भनेको। त्यसैले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने परमेश्वरको वचनको एउटा रूप चाहिँ के रहेछ त भन्दा मानिसको बाणी, मानिसको ओठबाट बोलिएको बोली परमेश्वरले ओठमा राखिदिनु भएको छ। त्यस्तै कतिपय अवस्थामा तपाईँको मुखबाट पनि परमेश्वर तपाईँको मुखमा पनि राखिदिनु भएको हुन्छ, शब्दहरू तपाईँ बोल्नुहुन्छ। तर होसियार यो हुनुपर्छ प्रियजनहरू, जस्तै परमेश्वर आत्मा हुनुहुन्छ त्यस्तै गरिकन शैतान पनि आत्मा छ। हेर्नुहोस् है, शैतान कति शक्तिशाली छ त भन्दा तपाईँकोले शैतानको शक्तिलाई तपाईँले कुनै हालतमा पनि नाप्नै सक्नुहुन्न, त्यति धेरै शक्तिशाली छ। तर परमेश्वर चाहिँ कति शक्तिशाली हुनुहुन्छ त भन्दा परमेश्वरको शक्ति शैतानले नै नाप्न सक्दैन। भनेपछि कति शक्तिशाली हुनुहुँदो रहेछ परमेश्वर भने त्यही भएर त हामी परमेश्वरमा एकदम बलिया हुनुपर्छ भनेको। तर तपाईँको आत्मामा परमेश्वरले तपाईँको मुखमा बोली हालिदिनु भयो, वचन हालिदिनु भयो भने त्यो वचन परमेश्वरले दिएको वचन बाइबल अनुरूपै हालिदिनुहुन्छ, त्योसँग बाज्ने किसिमको हाल्दै हाल्नुहुन्न। त्यो किसिमको बाइबलबाटै बाइबलमै बाजिने किसिमको हालेको छ भने त्यो परमेश्वरबाट होइन। बाइबलले नै पुष्टि गर्ने किसिमले वचन तपाईँको मुखमा आयो भने त्यो परमेश्वरकोबाट आएको हो। होइन, परमेश्वरको बाइबलले पुष्टि गर्ने प्रकारको आएन भने कि त तपाईँ शैतानको हो, डेभिलको हो, कि त तपाईँ आफ्नै इच्छाबाट आएको हो। त्यस कारणले एकदमै होसियार हुनुपर्छ। आफ्नो इच्छाबाट चाहिँ कसरी आउँछ त भन्दाखेरि मानिसहरूलाई आफ्नो इच्छामा वचन प्रयोग गर्न अहिले मजा लाग्छ, किनभने परमेश्वरको वचन आफ्नो तरिकामा बोलिदिँदाखेरि मान्छेहरूलाई धेरै प्रभाव पार्न सकिने रहेछ। धेरै प्रभाव पार्न सकिएपछि उनीहरूलाई के आउँछ त भन्दा त्यसबाट फाइदा पद, पावर, प्रपर्टी र पपुलारिटी, चारवटा कुरा छ यहाँ हेर्नुहोस्। पद भनेको के हो भने कुन उनीहरू एकदम पदमा पुग्छन् नि, माथि माथि पदमा, कुनै कुनै अब सङ्घ संस्थाहरू होला थाहा छैन मलाई, पदमा पुग्छन्। पावर भनेको उनीहरूमा शक्ति भनेपछि उनीहरू अब आधिकारिक भए, अब एकदम फलान त शक्तिशाली, अब जहाँ गए पनि उनीहरूको फुलको माला, शक्तिशाली, पावरफुल। अनि प्रपर्टी भनेपछि उनीहरूमा के भनेदेखि धन पैसा कमाउने मेलो पनि त्यसबाट खेलो गर्ने भए। अनि पपुलारिटी भनेको संसारभरि उनीहरूलाई चिन्ने भए। ल हेर्नुहोस् है, मान्छेको चारवटा कुरामा परमेश्वरको वचन प्रयोग गरिराखेको अवस्थामा तपाईँ हामीले त्यस्ता मानिसहरूलाई एक रुपियाँ पनि भेटिदिनु भयो भने त्यो चाहिँ एकदम एकदम नराम्रो हो है, नराम्रो हो। त्यस कारणले गर्दा प्रियजनहरू, हामीले यो कुरा बुझ्न जरुरी छ कि परमेश्वरका वचनहरू मानव ओठहरूका माध्यमद्वारा बोलिएका वचनलाई परमेश्वरको व्यक्तिगत सम्बोधनको वचनहरू जत्तिकै अख्तियारपूर्ण र सत्य मानिन्थे, किनभने परमेश्वरले नै तिनीहरूद्वारा स्पष्ट रूपमा बोल्नु भएको हुन्थ्यो। जस्तो उदाहरणको लागि तपाईँले हेरौँ भनेदेखि पत्रुसकै कुरा गरौँ। पत्रुस हननिया सफरियाको त्यहाँ घटना घट्दाखेरि चाहिँ जुन प्रकारको परमेश्वरले नै जुन कुराहरू बोल्नु पर्ने थियो पत्रुसको मुखमा हालिदिनु भयो, तिनीहरूले पत्रुसले भनिदिए। पत्रुसले भनेपछि अनि त्यसपछि त्यहाँ कत्रो घटना घट्यो। त्यसकारणले प्रियजनहरू, यी वचनहरू मानव ओठबाट बोलिँदा तिनको अख्तियार घट्दै त थियो, तर वास्तवमा त्यो घटेको होइन। त्यो चाहिँ परमेश्वर मान्छेले बोलेको भएर मान्छेले होइन होला भन्छन्, तर होइन, परमेश्वरले बोलेको हो। ती सबै परमेश्वरका वचन हुन्। तीमध्ये कुनै पनि वचनलाई अविश्वास वा अटेरी गर्नु परमेश्वरलाई नै अविश्वास वा अटेरी गर्नु हो भनेर यहाँ भनिएको छ। त्यस कारणले गर्दाखेरि अर्को चाहिँ जुन प्रकारको परमेश्वरको बाणीहरूमा हेर्ने हो भने तेस्रो कुरा चाहिँ हामी के पाउँछौँ भने परमेश्वरको वचन भनेको चाहिँ उहाँले छानेका मानिसहरूको ओठबाट बोलिएको कुराहरू हो। उहाँले शब्द हालिदिएर बोलिएको कुराहरूको बारेमा हामीले स्पष्ट हुन जरुरी छ। त्यस्तै उसो भए अर्को रूप चाहिँ के हो त भन्दाखेरि परमेश्वरको वचन लिखित रूपमा प्राप्त भएको छ, त्यो चाहिँ हो बाइबल। परमेश्वरको वचन के को रूपमा प्राप्त भएको छ? लिखित रूपमा प्राप्त भएको छ तपाईँको र मेरो अगाडि। अब हेर्नुहोस् है, यो बाइबल ठ्याक्कै डाइरेक्टली परमेश्वरको वचन हो। हेर्नुहोस्, यो कसैले छापेर ल्यायो, पुरानो बाइबल, नयाँ बाइबल, मोटो बाइबल, पातलो बाइबल, त्यसमा तपाईँ जाँदै नजानुहोस्। जानुहोस् त के भनेदेखि नयाँ मसी होला, नयाँ पाना होला, तर यी सबै शब्दहरू के हुन् त? परमेश्वरका वचन हुन्। बाइबलको रूपमा तपाईँको हातमा आएको छ। परमेश्वरका उर्दीका वचनहरू, परमेश्वरको व्यक्तिगत सम्बोधनका वचनहरू र मानिसको ओठबाट बोलिएका परमेश्वरका वचनहरू बाहेक लिखित रूपमा परमेश्वरले दिनुभएका अनेकौं उदाहरणहरू हामी धर्मशास्त्रमा पाउँछौँ। यी मध्ये सबैभन्दा पहिलो उदाहरण हामी ढुङ्गामा यी दुई पाटीहरू दिएको विवरण पाउँछौँ, जसमा 10 आज्ञा लेखिएको छ। जस्तो कि उदाहरणको लागि प्रस्थानको पुस्तकमा 31:18 हामीले हेऱ्यौँ भने परमेश्वरले मोसासित सिनै पर्वतमा कुरा गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका दुई शिला पाटीहरू उहाँले तिनलाई दिनुभयो भनेर भनेको छ नि त। प्रस्थानको 31:18 ती पाटीहरू परमेश्वरका काम थिए, तिनका लेखोट परमेश्वरद्वारा खोपिएका थिए भनेर भन्यो। भनेको मतलब के हो भनेदेखि परमेश्वर बाइबल लेख्ने काम चाहिँ सुरुवात कसले गर्यो त भन्दा परमेश्वरले गर्नुभयो। कहाँबाट सुरु गर्नुभयो?
के भनेदेखि प्रस्थानको 31:18 भन्दछ, यो चाहिँ के हो त भन्दाखेरि महान आज्ञाबाट सुरु गर्नुभयो। परमेश्वरले जसमा 10 महान आज्ञा लेखेर जुन प्रकारले बाइबल सुरु गर्नुभएको लेख्नलाई, परमेश्वरको वचन कुनै चिजमा लेख्नलाई त्यो बेलामा कागज थिएन, त्यसकारण जे उपलब्ध छ त्यसैमा परमेश्वरले लेख्नुभयो। हुँदै हुँदै आएर तिनै कुराहरू परमेश्वरका वचनहरू, अगमवक्ताले बोलेका कुराहरू, प्रेरितहरूले बोलेका कुराहरू, सबै सबै कुराहरू कागजमा लेखिन थाले। कहाँबाट सुरु भयो? परमेश्वरबाट लेख्न सुरु भयो। त्यस कारणले गर्दाखेरि हामीले के विचार गर्नुपर्छ त भन्दा परमेश्वरको वचन जुन प्रकारको छ त्यो बाइबलको रूपमा प्राप्त भएको छ। त्यो चाहिँ सुरुवात चाहिँ कसले लेख्यो त भने परमेश्वरले। कसरीले कहाँबाट सुरु गर्नुभयो? प्रस्थान 31:18बाट। त्यसकारण प्रियजनहरू, हामीले के विचार गर्नुपर्छ? परमेश्वरका वचनहरूको रूप चाहिँ अर्को बाणीको रूपमा हेर्ने हो भने परमेश्वरको उर्दीका वचनहरू एउटा छ, परमेश्वरको व्यक्तिगत सम्बोधनहरू, व्यक्तिगत मान्छेहरूलाई सम्बोधन गरेको कुराहरू छ, अनि त्यस्तै गरी मानिसका ओठबाट बोलिएका परमेश्वरका वचनहरू छ। त्यस्तै गरिकन परमेश्वरले दिनुभएको वचन हामीसँग धर्मशास्त्रमा पनि पाउँदछौँ। भनेपछि यो कुरा चाहिँ हामीले के गर्नुपर्ने रहेछ? एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ यसमा रहेछ। यी मध्ये सबैभन्दा पहिलो उदाहरण हामी त्यो मैले भनिसकेँ। त्यसकारणले प्रियजनहरू, हामीले पाएको परमेश्वरको वचनहरूको यो एउटा रूप हो। अब थप सामग्रीहरू हामीहरू थप सामग्री मोशाद्वारा लेखिएको थियो होइन, त्यसरी लेखिएको थियो। परमप्रभुको सन्दुकको बोक्ने कुराहरू थियो, लेवीका अंशका कुराहरू, लेवी अंशका पुजारी र इजरायलका सबै धर्म। अनि त्यस्तै गरिकन यहाँनिर अलिकति बुझिने, यो के शब्द रहेछ अलिकति नबुझिने पनि भएको रहेछ। अब मोशाले तिनलाई यस्तो आदेश दिए, प्रत्येक 7 वर्षको अन्तरमा ऋणीहरू मेटिदिने वर्षमा छाप्रो को चाड, यो पनि नबुझिने रहेछ, यो छाप्रोको चाड भनेको हो। उहाँले छान्नुहुने ठाउँका सम्पूर्ण तिमीहरूका परमेश्वरको सामु जब सारा इजरायलहरू देखा पर्नलाई आउँछन्, तब सारा इजरायलका अघि तिनीहरूले सुन्ने गरी तिमीहरूले यो अवस्था पढोन्, व्यवस्था पढोन्। पुरुष, स्त्री, बालक र तिमीहरूका सहरभित्र भएका परदेशीहरू सबैलाई भेला गर र तिनीहरूले सुनेर परमेश्वर तिमीहरूका परमेश्वरको भय मान्न र यसका व्यवस्था सबै पालन गर्न होसियार साथ गर्न सिकुन्। यर्दन पारी हेर्नुहोस् है, अब यर्दन पारी भन्दै थिएँ मैले। यर्दन पारी तिमीहरूले अधिकार गर्न जान लागेको देशमा बसुन्जेल यो व्यवस्था नजान्ने तिमीहरूका छोराछोरीहरूलाई सुनेर के भन्छ सिकाएर परमप्रभु तिमीहरूको परमेश्वरको भय मान्न सिक्नु पर्नेछ। भन्नुको मतलब के भनेदेखि परमेश्वरले के भन्नु, अरू कुराहरू हामी हेर्दाखेरि व्यवस्थाको पुस्तकहरू भए ती सबै परमेश्वरका वचनहरू हुन्, अनि इतिहासका पुस्तकहरू भए परमेश्वरका वचनहरू हुन्। अनि त्यसपछि हाम्रो पञ्च पुस्तकको कुराहरू हामीले गर्दछौँ। उत्पत्तिदेखि लिएर 5वटा पुस्तकहरू छन्, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था गरेर 5वटा पुस्तकहरू छन्। यी 5वटा पुस्तकहरू जुन इजरायलमा पस्नुभन्दा अगाडि नै लेखिएको हामीले बुझ्नुपर्छ, किनभने इजरायलमा पस्नुभन्दा अगाडि मोशाले चाहिँ बाँकी रहेका जवानहरूलाई सिकाएको परमेश्वरको वचन फेरि दोहोऱ्याएको कुरालाई व्यवस्था भनिन्छ भनेर तपाईँलाई थाहा छँदैछ। त्यसकारण प्रियजनहरू, यी जति पनि परमेश्वरले छानेका लेखकहरूले जति लेखेका छन् नि, यी परमेश्वरका वचनहरू, ती परमेश्वरका वचनहरू लिखित छन्, बाइबलको रूपमा छन्। त्यसैले गर्दाखेरि हामीले हामीसँग भएको जुन परमेश्वरको वचन जुन बाइबल छ, त्यो बाइबललाई यति कति आदर गर्नुपर्छ होला, कति धेरै अध्ययन गर्नुपर्छ होला, कति धेरै वास्ता गर्नुपर्छ होला, कति धेरै त्यसमा परमेश्वरले एउटा भनौँ न, परमेश्वरको वचन भनेपछि बाइबल भनेपछि कस्तो भनेदेखि पहिला पहिला एकदमै आफ्नो घरको चाहिँ एउटा छोरा चाहिँ लाहुर जाँदाखेरि, लाहुर जाँदा त्यो बेला फोन थिएन, केही थिएन, लाहुर गयो। लाहुर गइसकेपछि अब त्यहाँबाट अब कहिले आउने हो चिठी, घरमा बुवा आमाले पढेको छैन, छोराले पढेको छ, लाहुर गएको छ, अनि त्यसपछि आएर 5-6 महिना, 1 वर्ष, 2 वर्षपछि एउटा चिठी तिम्रो छोराको आयो भन्दै घरमा एउटा चिठी आइपुग्छ। भनिसकेपछि त्यो चिठीलाई त्यो बुवा आमाले अथवा त्यहाँको परिवारले कति धेरै महत्त्वका साथ लिन्छन्, कति धेरै महत्त्वका साथ समात्छन्। अब उनीहरूलाई पढ्न आउँदैन, पढे लेखे छैन बुवा आमा, के गर्छन् उनीहरू? गाउँ गाउँमा गएर कसले पढ्न जानेको छ उसलाई बोलाएर हुन्छ कि गएर हुन्छ कि उनीहरूले त्यो पढ्न लगाएर सुन्छन्। कसरी सुन्छन्? ध्यानपूर्वक सुन्छन्। किन ध्यानपूर्वक सुनेको? किनभने उनीहरूले असाध्यै माया गर्ने आफ्नो मायालु व्यक्तिले लेखेको भएर ध्यानपूर्वक सुन्छन्। अनि कतिपटक सुन्छन्, एकचोटि पढ्छन् अनि सिद्धियो सिद्धियो, फेरि फेरि पढ पढ, मलाई फेरि सुन्न मन लाग्यो, अनि फेरि पढिदिनुपर्छ, फेरि सुन्छन्। धेरै पढ भन्यो भने झन्झट हुन्छ भएर ल त अब म जान्छु भनेर लिएर जान्छन्। फेरि बाटोमा अर्को कोही भेट्यो भनेदेखि फेरि उसलाई पनि पढ्दै पढ्दै एउटा चिठी मेरो छोराले ल्याएको भनेर फेरि पढ्छन्, पढ्न लगाउँछन्, फेरि सुन्छन्। जति पटक पढ्न लगायो त्यति पटक ध्यान दिएर सुन्छन्। किन त्यस्तो भएको? किनभने त्यो कागजमा त कागजको टुक्रो त केही महत्त्व होइन नि त, तर त्यो चाहिँ छोराले लेखेको कुरा महत्त्व छ त्यहाँ। कस्तो छोरा? असाध्यै प्रेमको छोरा, त्यस्तो छोरा लाउरेबाट लेखेर ल्याएको छ चिठी। अनि त्यसपछि आएर उनीहरूले कति पटक सुन्छन्, सुनेर के गर्छन्? ए भइगयो भनेर च्यात्र फाल्छन्? फाल्दैनन्। त्यसलाई के गर्छन्? ल्याएर एकदम जतनसँग राख्छन्, सिरानीमा राख्छन्। फेरि मौका पर्यो भनेदेखि फेरि घरमा कोही पढे लेखेको मान्छे आयो भने यो पढ्दै पढ्दै एकचोटि के भनेको छ फेरि सुनु सुनु लाग्यो, फेरि सुन्छन्। किन त्यस्तो भयो त भन्दा एउटै कुरा हो, शत्रुले लेखेर पठायो भने पढ्छ मान्छेले, पढ्दैन, च्यात्रै फालिदिन्छ। प्रियजनहरू, हामी चाहिँ परमेश्वरको वचन कतिको ध्यान दिएर सुन्छौँ? यदि परमेश्वरलाई हामी प्रेम गर्छौँ धेरै नै भने धेरै नै सुन्छौँ। जति धेरै सुन्छौँ त्यति धेरै बुझ्छौँ। जति धेरै बुझ्छौँ हामीलाई त्यति कम्ती मान्छेले मात्रै हामीलाई भुट्न सक्छ। जति कम्ती हामी सुन्छौँ परमेश्वरको वचन, यसको मतलब हामीले त्यति नै कम्ती परमेश्वरलाई प्रेम गरेको भन्ने अर्थ हुन्छ। अर्थात् हामी जति परमेश्वरलाई कम्ती प्रेम गर्छौँ त्यति नै कम्ती सुन्छौँ। जति नै हामी कम्ती सुन्छौँ त्यति नै त्यसको महत्त्व हामीले कम्ती दिएको हुन्छौँ। जति हामीले कम्ती सुन्छौँ त्यति नै हामी कम्ती बुझ्छौँ। जति हामी कम्ती बुझ्छौँ त्यति नै हामीहरूलाई अरू मान्छेहरूले के भनेदेखि झुक्क्याउने भुट्ने काम गर्न सजिलो हुन्छ। त्यति नै हामी अरूको के हुन्छौँ? मुर्गा बन्छौँ। जति धेरै हामी मुर्गा बन्छौँ अरू अरूको कुराहरू सुनेर त्यति नै धेरै हामी नर्कमा जाने सम्भावना बढ्दै जान्छ। जति नर्कमा जाने सम्भावना बढ्दै जान्छ, स्वर्गमा जाने ढोका तपाईँको लागि र मेरो लागि त्यति नै टाइटसँग बन्द पनि हुँदै जान्छ। अब के गर्ने हो? कस्तो अप्ठ्यारो पर्यो। अहिले धेरै झुटा शिक्षाहरू चाहिँ तपाईँकै माझमा आइसकेका होलान्, होसियार हुनुहोस् भनेर भनिएको छ। त्यसैले गर्दा हामी सिस्टमेटिक थियोलोजी एकदम ध्यान दिएर पढ्नुपर्छ प्रियजनहरू। अनि मोसाले लेखेको यो पुस्तक भनौँ न, मोसाले लेखेको पुस्तक चाहिँ के हो त भन्दाखेरि यो चाहिँ उत्पत्तिदेखि पञ्च पुस्तक भनौँ। मोसाले व्यवस्थाका वचनहरू सुरुदेखि अन्त्यसम्म लेखी सिद्ध्याएपछि परमेश्वरका करारको सन्दुक बोक्ने लेबीहरूलाई के आज्ञा गरे त भन्दाखेरि चाहिँ व्यवस्थाको यो पुस्तक परमप्रभु तिमीहरूका परमेश्वरका करारको सन्दुकको छेउमा राख र त्यो तिमीहरूका विरुद्धमा साक्षीको रूपमा त्यहाँ रहोस्। विरुद्धमा भनेको के हो त? पाप गर्नेहरूको विरुद्धमा। व्यवस्थाले के जनाउँछ? पाप गरेको कुरो चिनाइदिन्छ। तिमीले यो गर्यौ त्यसकारण व्यवस्थाले के गर्छ? पाप हो यो भनिदिन्छ। व्यवस्थाको एउटा फाइदा के छ? पाप कुन चाहिँ हो कुन चाहिँ होइन भनेर थाहा दिन्छ। व्यवस्थाको एउटा घाटा के हो त भन्दा व्यवस्था अनुसार चल्यो भने स्वर्ग चाहिँ पुगिँदैन। हेर्नुहोस् है, व्यवस्थाद्वारा स्वर्ग पुगिँदैन। तर व्यवस्था पालन गरेन भने के हुन्छ त भन्दाखेरि झन पुगिँदैन। व्यवस्था मजाले पालन गर्यो भने के हुन्छ? त्यो पनि पुगिँदैन। भनेपछि के हुनु पर्यो त भन्दाखेरि जसरी ग्लासमा पानी हामी हालेर खान्छौँ, ग्लास पनि चाहियो पानी पनि चाहियो भनेको जस्तै स्वर्गमा पुग्नको लागि हामीलाई के चाहियो त भन्दाखेरि व्यवस्था पनि चाहियो, परमेश्वरको अनुग्रह पनि चाहियो। त्यसकारण जति धेरै व्यवस्था पालन गर्यो त्यति धेरै अनुग्रह आउँछ। जति धेरै व्यवस्था पालन गर्यो अनुग्रहलाई वास्ता गरेन, प्रभु येशूलाई विश्वास गरेन, व्यवस्था पालन गरेर पर्फेक्ट हुँदैमा त्यो मान्छे स्वर्ग जाँदैन।
जति धेरै परमेश्वरको अनुग्रह खोज्यो तर उसले काम चाहिँ गर्दैन, त्यसले अनुग्रह पाउँदैन। हेर्नुहोस् है, दुईटा कुराको कनेक्सन छ के त्यहाँ। त्यसै कारणले यहाँ मोशाले के भन्दैछ भन्दाखेरि तिमीहरूको विरुद्धमा साक्षीको रूपमा होस्, के त भन्दाखेरि व्यवस्थाको पुस्तक। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन, परमेश्वरको अर्को रूप चाहिँ के भने तपाईँहरूले परमेश्वरको वचन लिखित रूपमा दिनुभएको कुराहरू चाहिँ यहाँ स्पष्ट हामीलाई थाहा भयो। अब हेर्नुहोस्, परमेश्वरका वचनको त्यस पुस्तक अलिकति सानो गर्नु पर्ला जस्तो छ। परम प्रभुको करारको सन्दुक बोक्ने लेबीहरूलाई यो आज्ञा गरे, व्यवस्थाको पुस्तक यो भने। अब परमेश्वरका वचनको यस पुस्तकमा थप वचनहरू पनि लेखिए। भन्नुको मतलब परमेश्वरका वचनहरूको यस पुस्तकमा थप वचन पनि लेखिए। यी सबै कुराहरू यहोशूले परमेश्वरको व्यवस्थाको पुस्तकमा लेखे। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरको जुन वचन छ त्यो वचन चाहिँ के छ भन्दा यहोशूको पुस्तक यहोशूले पनि लेखेको कुरा हामी पाउँदछौँ र यहोशूले लेखेको कुराहरू पाउँदछौँ। परमेश्वरले यशैयालाई आज्ञा दिनुभयो, अब जा, आउँदो समयको निम्ति अनन्त साक्षी होस् भनेर तिमीहरूका निम्ति एउटा पाटीमा एउटा पुस्तकको मुठामा यो लेख भनेर यशैयाको 30:8 भनेको छ। परमेश्वरले फेरि यर्मियालाई भन्नुभयो, मैले तँलाई भनेका सबै कुराहरू एउटा पुस्तकमा लेख भनेर यहाँ चाहिँ यर्मियाको 30:2 र यर्मियाको 36:2-4, यर्मियाको 27:31 अनि यर्मियाको 51:60 हामीले कम्पेयर गरेर हेर्ने। नयाँ करारमा येशूले उहाँका चेलाहरूलाई यो प्रतिज्ञा गर्नुहुन्छ कि उहाँले अर्थात् येशूले बोल्नुभएका वचनहरू पवित्र आत्माले तिनीहरूलाई सम्झना गराइदिनु हुने थियो भनेर भनिएको छ। पावलले कोरिन्थीहरूलाई यो भन्छन् कि उनले लेखेका वचनहरू नै प्रभुका आज्ञाहरू हुन्। भन्नुको मतलब के त भन्दाखेरि जे कुरो अगमवक्ताले भनेका छन् ती पनि परमेश्वरका वचन रहेछन्। जे कुरो परमेश्वरले लेखेर दिनुभयो त्यो झन् परमेश्वरको वचन भयो। त्यस्तै गरी जे कुरो प्रभु येशूले भन्नुभयो त्यो पनि परमेश्वरको वचन रहेछ। त्यस्तै जे कुरो चाहिँ के भन्छ प्रेरितहरूले भने त्यो कुरो परमेश्वरको वचन रहेछ। त्यसकारण यी सबै कुराहरू हेर्नुहोस् है, परमेश्वरले भनेको 10 आज्ञादेखि लिएर अगमवक्ताहरूले भनेको कुराहरूदेखि लिएर त्यस्तै गरिकन अरू चाहिँ के भनेदेखि इतिहासका कुराहरू, ती घटना कालक्रममा भएका र बोलेका कुराहरूदेखि लिएर अनि नयाँ नियममा प्रेरितहरूसँग परमेश्वरले बोल्दाखेरि तिनीहरूले लेखेको कुराहरू सबैलाई एकट्ठा गर्दा जे जति तपाईँको र मेरो हातमा परेको छ त्यो परमेश्वरको वचन हो। प्रियजनहरू, के हो परमेश्वरको वचन भने अब यसभन्दा पछाडिको लेसनमा झन् प्रष्टसँग तपाईँलाई बताउँछु। परमेश्वरको वचन चाहिँ 66वटै पुस्तक चाहिँ परमेश्वरको वचन चाहिँ कसरी हुन आयो त भन्ने कुराहरू हामी त्यो पनि हामी हेर्नेछौँ। परमेश्वरको वचन चाहिँ कसरी हुन आयो त? परमेश्वरको वचन त नहुनु पर्ने हो, 66वटा 67वटा किन भएन भन्ने कुराहरू पनि हामी हेर्न सक्दछौँ। अब यी वचनहरू, फेरि यी वचनहरू धेरैजसो मानिसहरूद्वारा सदा मानिसकै भाषामा लेखिए तापनि परमेश्वरको वचनहरू मानिन्छ भन्ने तथ्य फेरि एकपटक ध्यान दिनै पर्छ। तर पनि यी पूर्ण रूपले आधिकारिक र परम सत्य छन्। तिनलाई अटेरी गर्नु, अविश्वास गर्नु गम्भीर पाप हो। यसले परमेश्वरबाट दण्ड ल्याउँछ भन्ने कुरा चाहिँ 1 कोरिन्थी, यो 1 कोरिन्थी लेखेको होला, 91 कोरिन्थी भएछ, ब्राकेट हालेको रहेछ। ल ओके, 1 कोरिन्थी 14:37 अनि यर्मिया 37:29-31 यो कुरो भनिएको छ। हेर्नुहोस् है, भन्नुको मतलब के हो त भन्दा परमेश्वरका जति वचनहरू छन् नि तपाईँ हामीसँग प्राप्त भएका ती परमेश्वरका वचनहरू, यानि कि पाप भनेको के हो त? बिहान हाम्रो एलबी सरले पनि भन्दै हुनुहुन्थ्यो, पाप भनेको आखिरी के हो त भन्दा परमेश्वरले भनेको नमान्नु। के हो त पाप भनेको? परमेश्वरले भनेको नमान्नु। परमेश्वरले भनेको नमान्नु भनेको आखिरी के हो त भन्दाखेरि परमेश्वरले कहिले मलाई भनेको छ र मानिन भनेर भन्दाखेरि मिलेन। परमेश्वरले त तपाईँलाई भनेर परमेश्वरको वचन दिइसकेको छ। जे जति हाम्रो हातमा छ त्यो परमेश्वरले भनेर चिठी दिएको कुरा हो, जस्तो लाउरेले चिठी पठाएको जस्तै हामी उदाहरण ल्यायौँ। त्यसैले गर्दा परमेश्वरको वचन जसले मान्दैन त्यो चाहिँ पाप हुन्छ।
भनेर भनिएको छ छोटकरीमा भन्नु पर्दाखेरि। अनि के गर्दा पाप हुन्छ, के गर्दा हुँदैन भनेर तपाईँले कतिपयले मलाई सोधिरहन्छन्, यो गर्दा पाप हुन्छ कि हुँदैन, रगत खाँदा पाप हुन्छ कि हुँदैन, कतिले खाएका छन्, यो गर्दा पाप हुन्छ कि हुँदैन, पूजामा जाँदा पाप हुन्छ कि हुँदैन, यस्तो सानातिना झिना मसिना कुरा सोधिराखेको हुन्छ। तर प्रियजनहरू, त्यो कुरा होइन। तर के त भन्दा परमेश्वरले जे भन्नुभएको छैन त्यो गर्दाखेरि पाप हुन्छ। अर्थात् परमेश्वरले के भन्नुभएको छ त्यो अनुसार नगर्दा पाप हुन्छ। हेर्नुहोस् है, परमेश्वरका वचनहरू लेख्दा विभिन्न लाभहरू आउँछन्। सर्वप्रथम के लाभ आउँछ? पछि आउने पुस्ताको लागि परमेश्वरका वचनहरू अझ सही रूपमा परीक्षित हुन्छन्। भनेको मतलब परमेश्वरको वचन चाहिँ पढ्दाखेरि के आउँछ त भन्दा हामी पनि परमेश्वरलाई चिन्छौँ र आशिषित बन्छौँ, हामीभन्दा उताका पुस्ताहरू पनि के हुनेछन्? आशिषित हुनेछन्। सम्पूर्ण इतिहासभरि नै यहाँ हामी पुगेका छौँ, सम्पूर्ण इतिहासभरि नै यी वचनहरू परिरक्षित गरिराखेको लागि स्मृतिमा भर पर्नुपर्ने श्रुति परम्परालाई दोहोऱ्याउनु, ती वचनहरू लिखित रूपमा अभिलिखित गर्नु जति भरपर्दो विधि हुँदैन। भनेको मतलब के भने परमेश्वरको वचन जति भनेर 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 सिकाउँदाखेरि भन्दा लेखेको कुरा हेरेर सिकाउँदाखेरि चाहिँ राम्रो हुन्छ। त्यसकारण परमेश्वरको वचन के छ त भन्दा हाम्रो लागि भरपर्दो र फाइदाजनक छ, पहिलो कुरा। दोस्रो कुरा के छ त भन्दाखेरि लिखित वचनलाई बारम्बार निरीक्षण गर्न पाउने अवसरले सतर्क अध्ययन र विवेचना सम्भव बनाउँछ, जसले अझ असल र बोझ अझ सम्पूर्ण आज्ञा पालनतर्फ डोर्याउँछ। भन्नुको मतलब के हो त? परमेश्वरको वचनले तपाईँलाई अर्को लाभ के गराउँछ त भन्दाखेरि परमेश्वरको वचन जब तपाईँको हातमा छ बाइबलको रूपमा, तर तपाईँले के हुन्छ त भन्दाखेरि यसमा तर्क गरेर, पुष्टि गरेर, छलफल गरेर पक्का गरिकन सिक्न पाइन्छ। नत्र सुनेको मात्रै त केही काम लागेन नि त, सुनेको सकियो। अनि तेस्रो फाइदा के हुन्छ त भन्दा स्मृति श्रुति परम्परामा मात्र सचिराखेका वचनहरू भन्दा लिखित रूपमा रहेका परमेश्वरका वचनहरू अझ धेरै मानिसले पढ्न पाउँछन्। भनेको मतलब के हो त भन्दा परमेश्वरको वचन तेस्रोमा चाहिँ के छ त भन्दा लिखित रूपमा छैन भने त सुन्ने र सम्झिने मात्रै कुरा हुन्छ। सुन्ने र सम्झिने, कति सुन्ने र सम्झिनु त्यो गाह्रो पर्छ। त लिखितै छ भने चाहिँ त्यसबाट के हुन्छ त भन्दा हामीले यसरी अध्ययन गर्न मानिसहरूलाई सिकाउन पनि पाइन्छ। त्यसैले गर्दा परमेश्वरको वचनका जति पनि रूपहरू छन् नि, ती रूपहरू हामीले विचार गरेर अध्ययन गर्नु पर्दछ। तेस्रो अनि लास्ट, यो कति छ भन्दा धेरै छैन। तेस्रो अनि लास्ट के छ त भन्दा परमेश्वरको वचन चाहिँ हाम्रो अध्ययनको केन्द्रबिन्दुको रूपमा। हेर्नुहोस् है, परमेश्वरको वचन चाहिँ के को रूपमा हामीले प्राप्त गरेका छौँ त भन्दाखेरि हाम्रो अध्ययनको केन्द्रबिन्दुको रूपमा। अर्थात् चाहिँ के भनेदेखि गऱ्यौँ, अर्थात् परमेश्वरको वचन हाम्रो अध्ययनको केन्द्रबिन्दुको रूपमा भनेको मतलब हामीहरूले परमेश्वरको वचनलाई अध्ययन गर्ने एकदमै के गर्नुपर्छ त भन्दाखेरि तदारुकता देखाउनु पर्दछ। अर्थात् हाम्रो केन्द्रबिन्दु चाहिँ के हो त भन्दाखेरि परमेश्वरको वचन अध्ययन गर्ने हो। परमेश्वरको वचनै हामी अध्ययन गरेनौँ भने हामीले परमेश्वरले के भन्नुभएको राम्रोसँग बुझ्दैनौँ। अनि एजरको अर्थ के रे भनेको जस्तो हुन्छ। त्यस्ता थुप्रो थुप्रोहरू छ। अनि त्यसले गर्दाखेरि प्रियजनहरू, परमेश्वरको वचन जब हाम्रो हातमा छैन भने, बाइबलको रूपमा छैन भने कसरी अध्ययन गर्ने? अध्ययन गर्ने त कुरै आउँदैन, सुनेर मात्रै त हुँदैन क्यारे। त्यसले गर्दा परमेश्वरको वचन जुन हामीहरूको हातमा छ भनेपछि परमेश्वरको वचन चाहिँ कुन रूपमा छ त भन्दा हामीहरूको अध्ययनको केन्द्रबिन्दुको रूपमा छ। अर्थात् हामीलाई सुनेर मात्रै पुग्दैन, लेख्नै पर्छ। अर्थात् लेखेको वचन तपाईँको र मेरो हातमा छ। अर्थात् त्यो लेखेको वचनलाई हामीले अध्ययन के गर्नुपर्छ त पुरा आफ्नो त्यो वचन अध्ययन गर्ने कुरामा हाम्रो ध्यान चाहिँ फोकस हुनु पर्यो। जस्तो कि भजन सङ्ग्रह 1 भनेको जस्तो, धन्य हो त्यो मानिसको त भन्दाखेरि वचनमा रात दिन मनन गर्छ।
त्यसले गर्दा किन वचनमा रात दिन मनन गर्छ त भन्दाखेरि त्यसले के फाइदा हुन्छ त भन्दाखेरि कसैले तपाईँलाई भुट्न सक्दैन। फेरि पनि हेर्नुहोस् है, कसैले पनि तपाईँलाई अल्मल्याउन सक्दैन परमेश्वरको वचन गलत प्रकारले व्याख्या गरेर। तपाईँ हामी कतिपय हिन्दूहरू र अरू धर्मशास्त्रीहरू चाहिँ हाम्रा शत्रुहरू हुन् भनी ठान्छौँ, तर उनीहरूले हामीलाई हाम्रै धर्मशास्त्रको अपव्याख्या गरेर हामीलाई नै भ्रममा पार्न सक्ने क्षमता उनीहरूको हुँदै हुँदैन। एक दुईजनाले गर्लान्, तर आम मानिसको हुँदै हुँदैन, सक्दै सक्दैन। तपाईँलाई उनीहरूले भ्रममा पार्नै सक्दैन। तपाईँ नै भन्ने, तपाईँ नै प्रिचिङ दिन सक्नुहुन्छ उनीहरूको लागि। तर तपाईँ त्यस्तो मान्छेलाई चाहिँ प्रिचिङ दिन सक्नुहुन्छ जो पास्टर जस्तो भएर आएको छ, जो सबैले चिनेको मान्छे भएर आएको छ, जो क्रिस्चियन हो, जो एकदम पपुलर छ, तर उसले तपाईँलाई परमेश्वरको वचन के गर्छ, उल्टो पाल्टो गरेर सिकाइरहेछ। अनि तपाईँको चर्चमा चाहिँ राम्रोसँग सिक्न पाएको छैन, तपाईँले राम्रो तालिम पनि लिएको छैन। हेर्नुहोस्, भनेपछि तपाईँलाई के गर्न सजिलो भयो त भन्दाखेरि तपाईँलाई भुट्न सजिलो भयो नि त, अर्थात् तपाईँलाई भ्रममा पार्न सजिलो भयो नि त, तपाईँलाई नाश गर्न सजिलो भयो नि त। त्यस कारणले प्रियजनहरू हो, यो जब हामीहरूले परमेश्वरको वचनको अध्ययन हामीले हाम्रो हृदयमा केन्द्र बिन्दुमा राख्यौँ भने मात्रै हामीहरूले परमेश्वरले भन्नुभएको जस्तो मेरा प्रजा ज्ञानको कमीले मर्न छोडे भनेर अनि बल्ल परमेश्वरबाट आउँछ त्यो सन्देश। प्रियजनहरू, त्यसै कारणले हामीले यो बिटिएस, डिटिएस, एमडी अनि डिमिन, पिएचडी बाइबलमा भन्छ नि, यो सबै के हो त भन्दा यो सबै डिग्री एउटा नाम मात्रै हो के। डिग्री भनेको जति भन्दै गयो माथि त्यति गहिरिँदै जाने हो के बाइबल। जति भन्दै गयो, जस्तो अब डिमिन के भन्छ, डिटिएच भन्यो भने अलि सतह सतहमा सिकाउँछ, बिटिएच भन्यो भने अलिकति खँदेर खालि खाँदेर सिकाउँछ। अनि त्यसपछि तपाईँ आएर अब के भन्छ डिमिन के भन्छ एमडिभ गर्न जानुभयो मास्टर डिग्री भनेर अझ खाँदेर सिकाउँछ, अझ तपाईँलाई टाउकै दुख्ने गरी खाँदेर सिकाउँछ। त्यसपछि आएर उतातिर के भनेदेखि तपाईँको अझ एमटिएच अथवा त्योभन्दा माथि जानुभयो भने तपाईँलाई अझ बढी खाँदेर सिक्नुपर्ने हुन्छ एकदम गहिरोसँगले। हेर्नुहोस् है, त्यो किन त भन्दाखेरि एउटै मात्र उद्देश्य हो कि परमेश्वरको विश्वासमा एकदम स्ट्यान्ड हुन सकोस्, स्ट्यान्ड। नत्र भने तपाईँको विश्वास त्यस्तो मान्छेले भेट्यो भने किन हामी झुटा शिक्षा अथवा एकजना दुईजना धेरैजना देख्छु अनि यहोवाका साक्षीहरू आएर डिस्कस गर्न थाले, त्यसको डिस्कसको उत्तर दिन नसकेर म त भागेँ भन्ने विश्वासीहरू पनि किन चाहिँ भागेको त भन्दा डिस्कस गर्न नसकेर। किन डिस्कस गर्न सकेन त भन्दा किनभने अध्ययन छैन आफ्नो, उनीहरूको अध्ययन छ, यता पनि पल्टाउँछ बाइबल, उता पनि पल्टाउँछ, हलमल पार्छ, पसिनै छुटाइदिन्छ। उनीहरूलाई थाहा छ नि यिनीहरूको अध्ययन कम्ती छ, यिनीहरूको ज्ञान कम्ती छ बाइबलमा, तर पनि विश्वासी हो, यिनीहरूलाई च्याप्प समातेर घुमाउन झिँगटा लगाउन सजिलो हुन्छ भनेर उनीहरू आउँछ। तर तपाईँमा यदि अध्ययन राम्रो छ भनेदेखि तपाईँ सिस्टमेटिक थियोलोजीदेखि लिएर यो डिमी के भन्छ डिटिएच पिटिएच यस्तोमा तपाईँ एकदम ध्यान दिएर तपाईँले अध्ययन गर्नुभयो, यानि कि त्यसले त बाइबलै सिकाउने त हो खासमा सबै चारैतिरबाट। तपाईँलाई कसैले पनि प्रियजनहरू हो, तपाईँलाई कसैले पनि ठग्न सक्दैन, छल्न सक्दैन। त्यसैले गर्दाखेरि यहाँनिर के भन्छ भने परमेश्वरको वचन हामीले सिक्नु पर्दछ, ध्यान केन्द्रित गर्नुपर्छ सिक्नलाई। सुव्यवस्थित ईश्वरशास्त्र भनेको सिस्टमेटिक थियोलोजीमा हाम्रो अध्ययनको केन्द्रबिन्दु चाहिँ परमेश्वरको वचनको सबै रूपहरूमध्ये लिखित रूपमा उपलब्ध परमेश्वरको वचन बाइबल हो। अध्ययन सार्वजनिक अवलोकन अनि बारम्बारको जाँच, पारस्परिक विवेचनाको रूपमा उपलब्ध हुने परमेश्वरको वचनको रूप यही नै हो। यसले व्यक्तिले को रूपमा अर्थात् प्रभु येशूको रूपमा हुनुहुने परमेश्वरको वचनबारे हामीलाई बताउँदछ, उहाँतर्फको बाटो देखाउँदछ। अहिले हामीसँग शारीरिक रूपमा यस पृथ्वीमा येशू हुनुहुन्न, यसर्थ हामीले उहाँका जीवन र शिक्षाहरू प्रत्यक्ष रूपमा अवलोकन र अनुकरण गर्न सक्दैनौँ उहाँसँग, तर शिक्षाहरू छ नि त उहाँहरूसँग, वचनबाट त सक्छौँ नि। त्यस कारणले गर्दा प्रियजनहरू, वचनमा हामी ध्यान केन्द्रित गर्नु पर्दछ। त्यस्तै ईश्वर शास्त्रको अध्ययनको मूलभूत आधारको रूपमा परमेश्वरको वचनका अन्य रूपहरू उपयुक्त हुँदैनन्। हामी परमेश्वरका उर्दीका वचनहरू सुन्दैनौँ, त्यसकारण तिनीहरूलाई सोझै अध्ययन गर्न सक्दैनौँ। तिनका प्रभावहरूको अवलोकनद्वारा मात्रै अध्ययन गर्न सक्छौँ। भन्नुको मतलब परमेश्वरले बोल्नु भएको कुराहरू मात्रै भएको थियो भने हामीलाई अध्ययन गर्न कति गाह्रो हुन्थ्यो, तर बाइबल छ हाम्रो हातमा, अध्ययन गर्न सजिलो छ। त्यसैले गर्दा परमेश्वरको व्यक्तिगत सम्बोधनका वचनहरू धर्मशास्त्रमै पनि प्राय अप्राप्त छन्। यस बाहेक के आज हामीले परमेश्वरबाट व्यक्तिगत सम्बोधनका केही वचनहरू सुन्यौँ भने तापनि हामीले भएको तिनको बोध, हामीलाई ती भएको तिनको स्मृति अनि हामीले पछि गरेका यसको प्रतिवेदन पूर्ण रूपले सही थियो भन्ने बारे हामी निश्चित बन्न सक्दैनौँ। त्यो कुन अवस्थामा सक्दैनौँ त भन्दा परमेश्वरको वचन सम्बोधनमा मात्रै थियो भने, बाणीमा मात्रै थियो भने, कानले मात्रै सुनेको थियो भने हामी निश्चित बन्न सक्दैन थियौँ। त्यसका तर चाहिँ परमेश्वरको वचन हामीसँग हातमा भएको हुनाले गर्दा हामीलाई त्यो फाइदा भएको छ। न त यो वचन परमेश्वरबाट आएको थियो भने हामी मानिसहरूलाई निश्चित सहित सहजै बताउन सक्छौँ, चाहे त्यो परमेश्वरबाट आएको किन नहोस्। नयाँ करारको प्रामाणिक पुस्तक सूचीको गठन पुरा गरिएपछि मानव ओठबाट बोलिएका परमेश्वरका वचन दिइन बन्द गरिए। भनेको मतलब के हो त भन्दा परमेश्वरको वचन यदि हामीलाई प्रेरितहरू अगमवक्ताहरूबाट दिएका कुराहरू नलेखिएको भए हामीले सुनेका कुराहरू परमेश्वरको वचन हो भनेर प्रमाणित गर्न सक्ने थिएनौँ। तर हामीहरूलाई त परमेश्वरले लिखित रूपमा दिनुभएको छ र ओठबाट बोलिएका कुराहरू जुन छ, प्रेरितबाट बोलिएका कुराहरू जुन नयाँ करारको प्रामाणिक पुस्तक सूचीको गठन पुरा भएपछि, अर्थात् मलाई लाग्छ सबभन्दा लास्टमा युहुन्नाले लेखिसकेपछि, प्रकाशको पुस्तक लेखिसकेपछि अरू कुराहरू चाहिँ अब परमेश्वरले त्यति हो अब दिन छोड्नु भएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण त्यही बाइबल हामीले हेर्नु पर्यो। तसर्थ ईश्वर शास्त्र अध्ययनका मूलभूत आधारको निम्ति परमेश्वरका वचन यी अन्य रूपहरू अपर्याप्त हुन्छन्। बाइबलका लिखित रूपमा उपलब्ध परमेश्वरका वचनहरू अध्ययन गर्न हाम्रा लागि सर्वाधिक लायक छन्, लाभदायक छन्। यो परमेश्वरको लिखित वचन हो जुन पढ्ने आदेश परमेश्वर हामीलाई दिनुहुन्छ। त्यो मानिस धन्यको हो जसले दिन रात के गर्छ, व्यवस्थामा मनन गर्छ भनेर भजन सङ्ग्रहको 1:1 र 2 भन्छ। यहोशूलाई दिएको परमेश्वरको वचन हामीलाई पनि लागू हुँदछ। व्यवस्थाको यो पुस्तक मेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु भने त्यसमा लेखिएको सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। लिखित धर्मशास्त्रको रूपमा भएका परमेश्वरको वचन परमेश्वरको प्रेरणा भएकोबाट भएको यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भनेर भन्यो। भन्नुको मतलब के भने प्रियजनहरू, यहाँनिर भनेको मतलब के भने परमेश्वरको जुन वचन छ त्यो वचन चाहिँ जुन प्रकारले मोसाले दिएपछि यहोशूले पनि लेख्यो, व्यवस्थासम्म लेखिएका कुराहरू, अरू अनि प्रेरितले लेखेका कुराहरू, जति पनि परमेश्वरका वचनहरू छन् ती वचनहरू सर्वाधिक लाभदायक छन् र त्योभन्दा लाभको कुरा अरू केही छैन। त्यसैले यस्तो लाभ प्राप्त गर्नको लागि के गर्नुपर्छ, भजन सङ्ग्रह 1:1-2 भनेको जस्तो एकदमै ध्यान दिएर मनन गर्ने, अध्ययन गर्ने, छलफल गर्ने। अनि म त भन्छु एक्लै बाइबल पनि अध्ययन नगर्नुहोस्, साथीहरूसँग गर्नुहोस्। तपाईँ साथी पाउनु भएन भने हामीलाई खबर गर्नुहोस्, हामी जुममा बसेर बसेर गफ गरेर बाइबल अध्ययन गर्न पनि सक्छौँ। तपाईँहरू रेडी हुनु पर्यो होइन। त्यस कारणले गर्दा लिखित रूपमा दिएको धर्मशास्त्र हामीसँग छ, त्यो चाहिँ परमेश्वरकै प्रेरणाबाट भएको हुनाले गर्दाखेरि यसमा हाम्रो कुनै शङ्का छैन, हुन पनि हुँदैन। र परमेश्वरको वचन अध्ययन नगर्ने मानिसले, दिनरात अध्ययन नगर्ने मानिस चाहिँ के हुने रहेछ त भन्दाखेरि छिट्टै नै दुष्टहरूको पासोमा पर्न सक्ने सम्भावना रहेछ। त्यसकारणले परमेश्वरको वचनका रूपहरूलाई हामीले मध्यनजर गरेर हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि परमेश्वरको वचन एकदमै राम्रोसँग अध्ययन गर्नुपर्ने रहेछ। अन्त्यमा तपाईँहरूलाई फेरि म यो देखाउँछु लिस्ट र परमेश्वरको वचनको रूप के अरे तीनवटा छ होइन। एउटा परमेश्वरको वचन, यस व्यक्तिको रूपमा, त्यो येशू ख्रीष्ट हुनुहुन्छ। अर्को परमेश्वरको वचन परमेश्वरको बाणीको रूपमा छ, बोलीको रूपमा। त्यसपछि परमेश्वरको वचन हाम्रो अध्ययनको केन्द्रबिन्दुको रूपमा छ। त्यस्तै अब फेरि परमेश्वरको वचन परमेश्वरको बाणीको रूपमा भनेकोमा चाहिँ चारवटा कुराहरू छन्। परमेश्वरको उर्दीको रूपमा, व्यक्तिगत सम्बोधनका निम्ति परमेश्वरका वचनहरू, व्यक्तिगत सम्बोधन को को व्यक्तिलाई सम्बोधन गर्नुहुन्छ परमेश्वरले त्यसको रूपमा, मानव ओठद्वारा भनेपछि अगमवक्ता प्रेरितहरूबाट बोलिएको रूपमा, त्यसपछि हामीसँग परमेश्वरको वचन लिखित रूपमा बाइबलको रूपमा हामीसँग प्राप्त भएको छ। हुन्छ, आज हामी यहीँसम्म राख्नेछौँ र यो दोस्रो अध्याय पनि हामीले सकेका छौँ। तपाईँहरूलाई अब यहाँनिर दिएको छ विशेष शब्दावली, उर्दी भनेको के हो, व्यक्तिगत सम्बोधन, परमेश्वरको वचन, यी तपाईँको विशेष शब्दावली तपाईँले आफै पढ्नुहोला। अनि धर्मशास्त्रको कण्ठ गर्नुपर्ने सब खण्ड चाहिँ छ वचन भजन सङ्ग्रह 1:1-2। तपाईँले अस्तिको कण्ठ गर्नुपर्ने कुरा छ, तपाईँको मत्तीको कुरा थियो 28:18-20 सम्म। आज चाहिँ तपाईँले कण्ठ गर्नुपर्ने छ भजन सङ्ग्रहको 1:1-2 सम्म। अब तपाईँहरूलाई आउनेछ प्रश्नावली। तपाईँले यहाँ हेर्नुहोस्, तपाईँलाई अब होमवर्क आउनेछ। यो होमवर्क चाहिँ तपाईँको कहिलेसम्म भने दुईटा प्रश्न छ। तल दिएका प्रश्नको उत्तर 15 जुलाईसम्ममा बुझाउनु पर्नेछ। कहिलेसम्म? 15 जुलाई यहीँ लेखेको छ है। तपाईँलाई अब यो म अलिकति सच्याएर भोलितिर म पठाइदिनेछु। र प्रश्न कस्तो छ त भन्दा परमेश्वरको वचनका तीन रूपहरू के के हुन् व्याख्या गर्नुहोस्। तीन रूप भनेपछि त्यहाँ त्यसको शाखा पनि छ, त्यो पनि हेर्नुहोला। अनि येशू परमेश्वरको वचन हुनुहुन्छ भन्ने शीर्षकमा वचन तयार गरी प्रचार गर्नुहोस्। कहाँ प्रचार गर्नुहोस्? आफ्नो मण्डलीमा प्रचार गर्नुहोस्। र तपाईँको यहाँ प्रचार गर्नुपर्ने तपाईँको नाम निस्केको बेलामा तपाईँलाई दिएका जति पनि होमवर्क दिएका छन् तिनैबाट प्रचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँको नम्बर बढ्नेछ। तपाईँले यसमा पनि येशू परमेश्वरको वचन हुनुहुन्छ भन्ने शीर्षकमा वचन तयार गर्नुहोस् र यो दुईटा क्वेसनको एन्सर तपाईँले 15 जुलाईभित्रमा पठाइदिनु होला भनेर अनुरोध गर्न चाहे। हुन्छ, आजको क्लासमा यहीँ राख्दछु। अनि आज दोस्रो अध्याय सकिएको छ, छैटौँ भिडियो, छैटौँ पार्ट। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूले कतिपय कुराहरू बुझ्नमा अलिक कठिन छ, तर पनि धैर्य गर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्, भिडियोमा गएर बारम्बार सुन्नुहोस्, किनभने यो एकदमै इम्पोर्टेन्ट कुराहरू छ। तपाईँले सुनेर पनि तपाईँहरू एकदम परिपक्व हुन आवश्यक छ। हुन्छ, म आजको क्लास यहीँसम्म राख्दछु। हुन्छ, सबैलाई जय मसीह, गड ब्लेस you. हुन्छ, अब हामी अब के गर्नेछौँ त भन्दाखेरि इन्साइट हामी सुन्नेछौँ। दुईजनाबाट हामी अथवा एकजनाबाट हामी इन्साइट सुन्नेछौँ। तपाईँ इन्साइटको लागि तपाईँहरूले आफ्नो हात उठाउनु हुन म अनुरोध गर्दछु। छोटो इन्साइट तपाईँले दिनुहोला। हुन्छ, पहिलो इन्साइट दिनको लागि स्यारोनको हात उठिसकेको छ। हुन्छ, म यो समय स्यारोनलाई दिँदछु। अर्को कसैको छ भने तपाईँले हात उठाउनु होला। छोटो इन्साइट हामी सुन्नेछौँ।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजना जयमसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको क्लासमा चाहिँ हामीले एकदमै आशिष पाएका छौँ। हामीले चाहिँ परमेश्वरले हामीलाई लिखित रूपमा दिनुभएको धर्मशास्त्र बाइबल चाहिँ हामीले अध्ययन गर्नुपर्ने रहेछ। किनभने हामीले सुनेर मात्र चाहिँ हामी निश्चित हुन सक्दैनौँ, तर जब हामीले परमेश्वरको वचन अध्ययन गर्छौँ भने चाहिँ हामीलाई कसैले पनि हल्लाउन सक्दैन, हाम्रो जगलाई चाहिँ कसैले पनि धर्माराउन सक्दैन। त्यस कारणले गर्दा चाहिँ हामीले परमेश्वरको वचन चाहिँ स्वयं पढेकोले हामी निश्चित हुन सक्छौँ। त्यस कारणले गर्दा हामीले परमेश्वरको वचन अध्ययन गर्नुपर्दछ। अनि परमेश्वरको वचन अध्ययन गर्ने तरिका चाहिँ हामी डिडिएच क्लासमा पनि do it भनेर पढिसकेका छौँ। हामी त्यसै अनुसार परमेश्वरको वचन अध्ययन गर्न सक्छौँ। अनि मैले चाहिँ कतिपय समय चाहिँ परमेश्वरको वचन भन्नाले चाहिँ मानिसहरूले चाहिँ परमेश्वरको वचन बोल्दा मात्रै परमेश्वरको वचन भन्ठान्थे। अनि कतिपय आराधना गर्दा पनि परमेश्वर त्यहाँ बोलिरहनु भएको हुन्छ। अनि मानिसहरूले रोगी भएको बेला रोगी बिरामीलाई प्रार्थना गर्दा पनि परमेश्वर त्यहाँ बोलिरहनु भएको हुन्छ। तर मैले चाहिँ त्यसलाई चाहिँ अगमबाणी मात्र भन्ठान्थेँ, तर आज चाहिँ मैले त्यो पनि परमेश्वरको वचनै हो भनेर सिक्ने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, मेरो कुरा यति नै राख्न चाहन्छु। सबैजना।
हुन्छ, साँच्चै नै परमेश्वरको वचन अध्ययन गर्नको लागि हामीले कसरी अध्ययन गर्ने भन्ने बारेमा हामीले डिटिएचमा सिकाइसकेका छौँ। तपाईँहरू कतिजनाले बिटिएच गर्दै भएर पनि त्यो आइडिया छैन होला, तर कतिजनालाई हामी त्यसलाई पनि सिकाउनेछौँ। तर तपाईँले एक्स्ट्रा हामीसँग ट्युसन लिन सक्नुहुन्छ फर फ्री। ओके, अब यसपछि हामी अर्को एउटा इन्साइट लिनेछौँ। तपाईँहरूको केही इन्साइट छ भनेदेखि आफ्नो हात उठाउनु।